देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् के भन्ने ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै भयो। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घोडामा भ्रम परोला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ, यसपल्ट हजुर अर्कोपल्ट गर्छु, माफ पाउँ भनेको छ। मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन। यस्तो एकजनाले आत्तिएर भन्छ, हिजो पार्लियामेन्टमा पनि बोले जस्तो आत्तिएर एकलाई एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा कहीँ चलन हुँदैन त्यस्तो। के गरिरहेको थियो? यो त देशकै बर्बाद भयो। भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नु भएको थियो भने म कुनै अप्रिय शब्द नभन्नु, उहाँहरूले आफूलाई विशेष अरू केही नभन्नु मित्रै ठान्नु भन्ठान्नु भएको। त्यस्तो होइन, एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ। हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिन भन्नु पर्दो रहेछ। हामी हाम्रा आवश्यकता र प्राथमिकता अनुसार अगाडि बढ्छौँ। तपाईँहरूले साथ दिनुहोस्, हामी सबैको साथ दिन्छौँ, कहीँ कतै भ्रम पर्नु हुँदैन। राष्ट्रवादका नाममा कतिलाई के लागेको हुँदो भने हामी भारतका विरुद्ध उफ्रिरहन्छौँ, अरूले फाइदा लिइरहन्छन्। भारतका विरुद्ध उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो। भारतसँग, चीनसँग, बाँकी दुनियाँसँग सुमधुर सम्बन्ध राखेर र हाम्रा दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध राखेर हाम्रा विकासका अभियान र प्रयासहरूमा उहाँहरूको मद्दत लिने हाम्रो त्यो उद्देश्य हो, हाम्रो त्यो नीति हो। त्यस नीतिमा हामी अब उहाँहरू आत्तिनुभयो ती कुराहरू छन्, अरू केही केही तत्त्वहरू छन्। काङ्ग्रेसको त बुझ्न सकिन्छ, कङ्ग्रेसलाई
शब्द उच्चारण गर्नु हुँदैन कि माओवादी
अलिक नराम्रै धक्का पऱ्यो होला,
शब्द उच्चारण गर्नुपर्दो रहेछ क्या
तर अरू केही छ जो नेपालमा अन्यल, अस्थिरता आदि सिर्जना गर्न खोज्छ।
हुँदैन भन्नु।
अनधिकृत त्यस्ता सामाजिक सञ्जाल नामका तत्त्वहरू केही केही त देख्छु ती रात दिन तिनलाई कसले खटाएको हो, के गरेको हो, फेसबुक सञ्जाल त्यता तिमी झुन्डिया झुन्डी हुन्छन् ती राति।
भात खान कति बेर खान्छन्, कति बेर सुत्छन् जस्तो लाग्छ, कति झुन्डिएका होला त्यो झुन्डिया। यत्तिकै त होइन होला, निःशुल्क त होइन होला, कि फ्रीमै गर्छन् यो काम यिनीहरूले। म त्यस्तो चाहन्छु। एक थरी बास त्यो मान्छे हेर्ने गर्नुभयो भने विभिन्न नामका तिनै तिनै मान्छेहरू, त्यही त्यही ट्रोल, त्यही त्यही कमेन्ट। तर नेपाली जनतालाई अल्मल्याउन सकिँदैन। नेपाली जनता सचेत छ, अल्मल्याउने कोसिस नगरिएको होइन। यो लम्पसारवाद भनेर जनताले भनिरहँदा त्यति बेला उनीहरू नाकाबन्दीको विरुद्ध बोल्न सकेन। त्यसभन्दा पछि लम्पसार परेका बेला जनताले भने लम्पसार नपर, बोल्न सकेन। पहिलेदेखि लम्पसार परे। म के मान्छु भने कतिपय ठाउँमा सङ्घीय प्रणाली छ, बहुदलीय व्यवस्था छ, कुन पार्टीको नेताले के बोलिदियो, कुन प्रदेशको मान्छेले कहाँनिर ट्याक्क के बोलिदियो, त्यो कुरा केन्द्रीय नीति हुन सक्दैन। केन्द्रीय सरकारको नीति राष्ट्रिय नीति हुन सक्दैन। राष्ट्रिय नीति सङ्घीय सरकारले भन्छ। सङ्घीय सरकारको तर्फबाट मैले स्पष्ट पारेको छु, हाम्रो परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुभएको छ के हो हाम्रो। अब कसैले अलिकति भ्रमपूर्ण कुनै कुरा गरिहाल्यो, अलिकति व्यक्तिगत कुरा गरिहाल्यो, उसको कुरा हो, उसलाई सम्झाउनु पर्छ। तर त्यस कुराले गर्दा हामीले राष्ट्रका निम्ति जुन उपलब्धि लिएका छौँ, राष्ट्रको गरिमालाई जुन माथि उठाएका छौँ, बराबरीको हैसियतमा सम्बन्ध कायम गर्ने, पुरानो ढाँचामा होइन, अब सोभरेन इक्वालिटीका आधारमा सम्बन्ध गर्ने, भारतसँग चीनसँग दुवै छिमेकीसँग सन्तुलित सम्बन्धका धेरै चर्चा चले। सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हामी स्थापित गर्दैछौँ। कस्तो हुन्छ सन्तुलित सम्बन्ध? मैले अस्ति पार्लियामेन्टमा बोल्दा भने केही दिन पछाडि म चीन भ्रमणमा पनि जाँदैछु र सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने हामी बताउँछौँ। र दुईटा छिमेकी मात्रै होइन, अरूतिर पनि विश्व सम्बन्धमा पनि बुझ्नुपर्ने हो यहाँ मान्छेहरूले। मोदीजीको बोलाइबाट पनि मोदीजीले भन्नुभयो संविधान अलिक समय उल्क्याएका हुँदा के के हुँदो त्यो बेग्लै कुरा होला। मोदीजीको भनाइ संविधान जारी भयो, भुइँचालो गएपछि पनि संविधान जारी भयो, कसैले मन पराएन होला, परायो होला बेग्लै हो, संविधान जारी भयो, कसैले मन परायो होला पराएन होला, चुनाव भयो, तिनै तहको चुनाव भयो, वामपन्थी सरकार बन्यो, समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ अगाडि बढेको छ। यो स्वर्ण युग हो नेपालको, स्वर्णिम अक्षरमा लेखिन्छ। सुने हुन्थ्यो नि त, हुन त त्यही भएर घबराएको होला, त्यसै भएर आत्तिया होला। यो त लेखिन्छ लेखिन्छ स्वर्णिम अक्षरमा। इतिहास लेख्नेहरूले स्वर्णमसी बनाए हुन्छ, लेखिन्छ लेखिन्छ। अब विकास निर्माणको दिशामा साँचो अर्थमा लोकतन्त्रको अभ्यास हुन्छ, भ्रष्टाचार नियन्त्रण गरिन्छ, सुशासन कायम गरिन्छ, सिन्डिकेट तोडियो, अरू सिन्डिकेट तोडिँदैछन्। त्यति बेला राजतन्त्र पल्टाउँछौँ, पञ्चायत फाल्छौँ ढाल्छौँ भनेर सुरु गर्दा मेरो उमेर 19 वर्ष हुन्थ्यो। 69 वर्षमा त्यो विचार गर्नु परेको भए विचार गर्थेँ होला। अलिक बच्चा लगेर जेल हालिदियो भने त ती मरिन्छ। त्यति बेला मर्छु भने जस्तै नलाग्ने, उमेरको हुन्छ नि केही। त्यसकारण युवाहरूले गर्न सक्छन्, युवाहरूले लिड गर्न सक्छन्, युवाहरूले हाँक्न सक्छन्। अनि एउटा कुरा म युवाहरूलाई भन्न चाहन्छु, फेरि नराम्रो नमान्नु। कार्ल मार्क्सलाई ओलम्पिकको टर्च कसैले हस्तान्तरण गरिदिए जसरी अब उपरान्त तैँले गरिस् भनेर हस्तान्तरण गरिदिएका थिएन, आफूले बालेका थिए। लेनिनलाई रुसमा कसैले टर्च हस्तान्तरण गरेर अक्टोबर क्रान्तिको अब जिम्मा लिई भनेर तँ युवा छस् गर भनेका थिएन, आफूले गरे। हामीलाई हामीभन्दा अगाडिका अग्रजहरू जसले पार्टी स्थापनामा महान योगदान गर्नुभएको थियो, पुष्पलालले, मनमोहनजीले, उहाँहरूले पनि हामीलाई लौ अब तिमीहरू विद्रोहको राँगो बाल, राजतन्त्र पञ्चायत फाल्छौँ भनेर विद्रोहमा उत्र टर्च जिम्मा लाउनु भएको होइन ओलम्पिकको, आफूले गरेको। अब पनि जहिले पनि नियम के हो, हामी आफूले गर्नुपर्छ। परिवर्तनका लागि त्यो आवश्यक शर्त हो। अनुचित कुरासँग कम्प्रोमाइज गर्ने एटिट्युड, कम्प्रोमाइज गर्दा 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 त्यो बानी परेको हुन्छ। महानन्द सापकोटाले एउटा कविता लेख्नुभएको थियो, कविता सुनाउनुहुन्थ्यो। उहाँको सेतो दारी, लामो दारी थियो, अनि कविता सुनाउनुहुन्थ्यो, ज्यू ज्यू हजुर बिन्ती पुकारी हेर न मेरा पाके दारी। उहाँले आफैले कविता सुनाउनुहुन्थ्यो, मलाई याद छ। यो ज्यू ज्यू हजुर बिन्ती पुकारी हेर न मेरा पाके दारी भनेर लामा दारी पाकेका दारी उहाँले सेता भएका दारी सोधेर गर्नुहुन्थ्यो, कविता वाचन गर्दा। मलाई त्यो किन उहाँको कविता मैले वाचन गरेको सुने, पढ्न चाहिँ फेरि मैले पढिनँ, तर कति साल गयो भने ज्यू ज्यू हजुर बिन्ती पुकारी हेर न मेरा पाके दारी, ज्यू ज्यू हजुर गरेर बिन्ती गर्दा गर्दै त दारी पाक्ने रहेछ, यो ज्यू हजुरको काम छैन, विद्रोह। मलाई कविता अहिलेसम्म पनि अलिक ठिकै थिएँ म। मैले 2025 सालमा महानन्द सापकोटाबाट यो कविता सुनेको थिएँ। विराटनगर हो या झापाको शनिश्चरीको कार्यक्रममा हो, मलाई ठाउँ याद भएन, तर 25 सालमा सुनेको अहिले 75 सालसम्म याद छ। जब।